बाँके लागूऔषध कारोबार र सेवनका हिसाबले संवेदनशील मानिन्छ। भारतसँग खुला सीमा र सीमावर्ती बजारका कारण यहाँ लागूऔषध सहज रूपमा उपलब्ध हुने गरेको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 93 वटा मुद्दा दर्तामा प्रहरीले 130 जना लागूऔषध कारोबारी र सेवनकर्ता पक्राउ गरेको छ। गत आर्थिक वर्षमा 213 वटा मुद्दा दर्ता हुँदा 319 जना पक्राउ परेका थिए। गत वर्ष पक्राउ परेका मध्ये 285 जना पुरुष, 19 जना महिला र 11 जना भारतीय पुरुष रहेका थिए। तथ्याङ्कले पछिल्ला 2 वर्षको अवस्था उस्तै रहेको देखाउँछ।
कुलमा चाहिँ 213 वटा मुद्दा दर्ता भएको थियो लागु औषध को कसुरमा भने यो वर्ष हालसम्म चाहिँ हाम्रो 93 वटा मुद्दा चाहिँ दर्ता भएको छ। अब पक्राउ मान्छेहरूको सङ्ख्या हेर्दाखेरि पनि अब कुलमा पोहोर साल हामीले गत आर्थिक वर्षमा चाहिँ 319 जना प्रतिवादी लागु औषधमा संलग्न, लागु औषध कारोबार अथवा सेवामा संलग्न 319 जना व्यक्तिहरूलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएका थियौँ भने हालसम्मको सङ्ख्या हेर्दाखेरि यो आर्थिक वर्षको मङ्सिरसम्मको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ 130 जना मानिसहरू चाहिँ हामीले यो लागु औषधमा चाहिँ संलग्न मान्छेहरूलाई चाहिँ पक्राउ गरेर कानुनी दायरामा ल्याइसकेको अवस्था चाहिँ देखिन्छ।
बाँकेमा विशेष गरी ब्राउन सुगर, चरेस, अफ्रिम, गाँजा, कोरेक्स, नाइट्राजेपाम र ट्रामाडोल बढी प्रयोग र कारोबार भएको पाइएको छ। लागूऔषध सेवन तथा कारोबारीमा 20 देखि 35 वर्ष उमेर समूहका युवाहरू बढी संलग्न देखिएका छन्। स्थानीयवासीहरू लागूऔषधका कारण सामाजिक समस्या बढ्दै गएको बताउँछन्।
अहिलेको युवा चाहिँ अलिकति विलासितातर्फ गइरहेको छ, अलिकति आफ्नो कम्फर्ट जोनमा बसिरहेको छ। त्यो कारणले गर्दाखेरि रचनात्मक कुराहरूको अभाव उसले आफ्नो दिनचर्यामा आत्मसात गरिराख्दाखेरि लागु औषध जस्तो कुराहरूले उनीहरूलाई चाहिँ सहजै प्रभावित गर्न सक्छन्। मैले यो कुन सन्दर्भमा भन्न खोजिरहेको छु भने जस्तो एउटा खेलकुदमा आबद्ध कोही पनि भाइ बहिनीहरू भयो भने उनीहरूलाई नसा सेवन गर्नको लागि दुई पटक तिन पटक सोच्नुपर्छ।
क्राइमको अवस्था हेर्नुभयो, यदि हामीले हेऱ्यौँ भने लागु औषध सबभन्दा बढी पहिलो नम्बरमा पर्न जान्छ। लागु औषधबाट हिरासतमा बस्ने या तपाईँको अदालत या कारागारमा बस्नेहरू सङ्ख्या सबैभन्दा एक नम्बरमा पर्छ। लिडिङ उसमा चाहिँ नम्बरमा पर्न गइरहेको छ।
प्रहरीको प्रयाससँगै सीमावर्ती क्षेत्रमा कडाई, सचेतना र समुदायको सक्रिय सहभागिता बिना लागूऔषध नियन्त्रण हुँदैन पनि। यसका लागि स्थानीय पालिका, सुरक्षा निकाय र समुदायबीच समन्वय जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।